हो खान्न खै त्यो घुसको नाम गु राख्नुपर्छ होइन, काम गर्छु नि।
जिताउने हाम्रो काम, काम गर्ने हजुरको काम।
हस् हस्, यति हो। ल ल, खै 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 छोरीलाई पनि हुनुपर्छ नि त। ओहो,
भनेर आन्दोलनमा प्रहरी कार्यालय अगाडि अश्रु ग्यास खाएको हामीले हो।
त्यही सम्झेर आएँ नि म, त्यही सम्झेर आएको छु म।
अश्रु ग्यास खाँदा है धुनमुनिएर कसरी नारा लाउँदा।
थाहा छ, म त्यही सम्झेर आएको छु म। हस् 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 ल हस्।
बजाएर पार्टीको विधिवत उद्घाटन गरिदिनु गर्दै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गरौँ।
म मेहनत गर्छु आमा, म गद्दारी गर्दिनँ, धोका दिन्न, काम गर्छु, मेहनत गर्छु, दिनरात मेहनत गर्छु आमा। हजुरहरूको आशीर्वाद खेर जान दिन्न म, एउटा एउटा चिज खेर जान दिन्न, काम गर्छु म। ल ज्ञानी मान्छे हो। हस्, आएको छु है, अब मद्दत गर्नुपर्छ है सँगै है। हस् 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 हजुर, हस् हस् हस्
नाम जीवनाथ आचार्य।
हजुर बुवा,
मेरो उमेर भयो अहिले 91 वर्ष।
हजुर।
मैले धेरै दुःख पाएँ
91 कि उल्टोबाट 19 हो।
है। 91
जोस र जाँगा जोस हेर्दाखेरि त 19 पो देख्छु त म त।
नारद मुनिका जस्ता कुरा होइन सुन्दै जनतालाई आश्वासन मात्रै नदेखाउनु होला, जस्तो गर्दै आउनुहुन्छ त्योभन्दा डबल गर्छ।
हस् हस् हस्, हजुरको यो वचन खेर खान दिन्न म। केही जान्नु पर्दैन आमा, हजुरको आशीर्वाद भए पुग्छ, हजुरहरूको लागि काम गर्ने हो।
आँटा टाकेको पोस राम्रो हो।
ल यहाँ बस्नु, म यहाँ बस्छु ल है। योपालि मद्दत गर्नु ल होइन, जेनेरेसन र नयाँ जेनेरेसनको टाइम पनि आएको छ नि होइन, त्यसले गर्दा हामीले तपाईँको जेनेरेसनको रिप्रेजेन्ट गर्ने हो। हामीले क्लिन गर्छौँ यो ठाउँ, हामीले
हामी जुनसुकै सङ्गठनको भए पनि रवि दाइलाई एउटा भोट चाहिँ हामीबाट सबबाट हुन्छ दाइ। ढुक्क ढुक्क।
हस् हस् हस्, हामीले गर्नु खोजेको के हो भने सबभन्दा पहिला यो क्लिन गर्नुपर्छ होइन, सबै चिज यो क्लिन भएन भने हामीले प्रोस्पेरिटी देख्न सक्दैनौँ। सो हाम्रो जेनेरेसनले क्लिनिङको काम गर्न भ्याउँछ, तपाईँहरूको जेनेरेसनले प्रोस्पेरिटी गर्ने हो। हामी त्यसरी काम गर्नुपर्ने हुन्छ है त। ल हस्, ल thank you, thank you है सबैजनालाई। ल
अरूभन्दा पनि त्यो के के नमिलेको जस्तो छ, ती कुराहरूलाई मिलाएर आउनुभयो भने एकदमै त्यो एकमा हेर्नुहोस् त, उताको पनि त्यहीँ अनि हाम्रो खै तपाईँहरू काभ्रेले होइन,
हजुर, हो कोसिस गर्नु गरेको मैले यति कोसिस गरेँ, सबभन्दा बढी समय त्यसैमा दिएको हो, सकिनँ।
काभ्रेली काभ्रेली पनि त्यो त झन् पार्टीवालाहरूलाई कति फाइदा कति फाइदा।
अब गरेको यति कोसिस गरेको मैले अब कसै कसैलाई अब के भन्नु हजुरलाई, मैले पार्टी सभापति नै बस्नेसम्म भने होला, म झुटो बोल्दिनँ।
खासै अरूलाई केही भन्नु परेन।
परेन परेन,
तपाईँलाई जति बेला चितवन जिल्लाले त्यो बेलामा गरेको थियो, जति दिन त्यहाँ तपाईँ जेलमा हुनुहुन्थ्यो, मैले एक छाक पनि घर बिहान खाइदिएँ, मैले त्यहाँ गएर खाएँ क्या उतै होइन। आफ्नो प्राण अब मान्छे अहिले बल्ल होइन, तपाईँले न्युज 24 सिधा कुरादेखि लिएर मैले कति सम्पर्क पनि गरेँ, यताउता गरेँ, तर मैले चितवन जिल्लामा आजभन्दा 50 वर्ष पहिलादेखिको गतिलो बाहिर बाहिर मात्रै गतिलो होइन, भित्र आत्मा सफा भएको मान्छे पाइएको थिएन।
हो नि, हो हो
र त्यति बेलाको काण्डले चितवनले तपाईँलाई चाहिँ एउटा हामीले भगवानको पूजा अथवा कुनै कुरालाई जति मान्यता दिन्छौँ नि त्यति तपाईँमाथि गरेको हो।
हो,
यो आत्माले कहिल्यै अवैध नहोस्, चितवनले तपाईँलाई कहिल्यै पनि छोड्ने छैन।
मबाट घात यो हो खान्न खै त्यो घुसको नाम गु राख्नुपर्छ होइन, काम गर्छ। ए ल ल नमस्ते,
चिन्नुभयो मामा? रवि लामिछाने सर चिन्नुभयो नि?
म उम्मेदवार तपाईँको अहिले टोलवासी, यही टोलको वासी। अब नमस्ते नमस्ते आमा, नमस्ते, आराम हुनुहुन्छ? ल अब सँगै छौँ, हाम्रो आफ्नै हो, हकै लाग्ने हो, यहीँ बसियो अब होइन, ठाउँ यही हो। अब हस्
जय घन्टी।
दिनु होला। अब यही आएँ बस्नु, यही टोलमा बसेँ म त। अब बसाइ यही भयो। हस् हस्, आएको छु है, अब मद्दत गर्नुपर्छ है सँगै है। हस् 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 हजुर, हस् हस् हस्, एकदम थोरै थोरै, एकदम थोरै
ल हजुर, आशीर्वाद लागोस्, राम्रो होस्, शान्तिको।
कस्तो गर्नुहुन्छ त्यति बेलै थाहा हुन्छ, हो कि नै?
गर्छु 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 गर्छु, जसरी पनि गर्छु नि।
जिताउने हाम्रो काम, काम गर्ने हजुरको काम।
हस् हस्, यति हो, मैले केही बोल्नै परेन, हजुरले बोलेको कुरा त्यही नै हो। हस् हस्।
पुगोस् बाबु, दाहिना पनि गोविन्द।
आशीर्वाद धेरै धेरै।
आमा बुढो भयो नि साह्रै शिक्षित हुनुहुन्छ आमा, आमाले दिएको आशीर्वाद नै लाग्छ।
सबैलाई
हस् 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 आमा, हस्।
तपाईँ चिताएको होस्, भगवान्ले रक्षा गर्नु, सबैले मान्नु।
हस् हस् हस्, हजुरहरूको सेवा गर्न पाऊँ। हस् आमा, हस्।
भन्न त हामी त के सक्षम र तर बस्ताकोटी गएको थियो नि हजुरले त्यहाँ, उनीहरू पछि थिएँ म।
बच्चाकै हो, बच्चाकै हो नि। हस् हस् हस्।
फेरि आउँछौँ हामी पछि।
ल
छोरीले
खै छोरीलाई पनि धुनुपर्छ नि त। ओहो, ल ज्ञानी हुन्छ। हस् हस्, फेरि आउँछु।
कस्तो खुसी लाग्यो हजुर आएको।
त्यतै आएँ अब।
हाम्रो टोलको अभिभावक हुनुहुन्छ।
पैसा पहिचान गर्नेको लागि मेरो नाम जीवनाथ आचार्य।
हजुर।
मेरो उमेर भयो अहिले 91 वर्ष।
हजुर।
वर्ष मैले धेरै
91 कि उल्टोबाट 19 हो। जोस र जागा जोस हेर्दाखेरि त 19 पो देख्छु त म।
नारद मुनिका कुरा होइन, ठुल्ठुलो।
91 नै हो।
र काम राम्रो गर्नु होला। तपाईँलाई अहिलेसम्म उच्च श्रेणीमा छ, केही प्रकार अब पनि गर्नु होला।
हस् बुवा।
जनतालाई आश्वासन मात्रै नदेखाउनु होला, जस्तो गर्दै आउनुहुन्छ त्योभन्दा डबल गर्नु।
हस् बुवा, हस् हस्। हजुरको यो वचन खेर खान दिन्न म। केही जान्नु पर्दैन आमा, हजुरको आशीर्वाद भए पुग्छ। हजुरहरूको लागि काम गर्ने हो। म यहाँ बस्छु।
फेरि आउँछौँ है हामी, पछि आउँछौँ।
भनेर आन्दोलनमा प्रहरी कार्यालय अगाडि अश्रु ग्यास खाएको हामीले हो।
त्यही सम्झेर आएँ नि म। त्यही सम्झेर आएको छु म।
धुनमुनिएर कसरी नारा लाउँदा
थाहा छ, म त्यही सम्झेर आएको छु म।
फेरि आउँछौँ, फेरि आउँछौँ।
हस् हस् हस्।
अहिले हामी मर्निङ वाक मात्रै हो, पछि
हस् हस्। ल है, योपालि म गर्दा होइन, जेनेरेसन नयाँ जेनेरेसनको टाइम पनि आएको छ नि होइन, त्यसले गर्दा हामीले तपाईँको जेनेरेसनको रिप्रेजेन्ट गर्ने हो। हामीले क्लिन गर्छौँ यो ठाउँ।
जुनसुकै सङ्गठनको भए पनि रवि दाइलाई एउटा भोट चाहिँ हामीबाट सबबाट हुन्छ दाइ, ढुक्क ढुक्क।
हस्। हामीले गर्नु खोजेको के भने सबभन्दा पहिला यो क्लिन गर्नुपर्छ होइन, सबै चिज यो क्लिन भएन भने हामीले प्रोस्पेरिटी देख्न सक्दैनौँ। सो हाम्रो जेनेरेसनले क्लिनिङको काम गर्न भ्याउँछ, तपाईँहरूको जेनेरेसनले प्रोस्पेरिटी गर्ने हो। हामी त्यसरी काम गर्नुपर्छ है त। ल हस्, ल thank you, thank you है सबैजनालाई। ल
त्यस्ता जाने हाने हाने गइन् त।
हो त।
अनि त्यस्तो आफ्नो जिउको बाजी छापेर अनि त्यत्रो गर्न सक्ने मान्छेलाई उहाँसित भेट्न त जान पर्यो भने बुवा बिचरा डराएर अलि पछि बस्नु हो। म त गएँ। अनि उहाँ नारायण घाटमा नि देख्न माला लगाइदिनु भने गएको।
भिड।
छोरीलाई कुर्दाखेरि यति ढिलो भएर हजुरलाई मात्रै
आमा हामी घरै आउँछौँ हजुरको,
घर पनि अब त्यही मायाले तानेर यहीँ ल्यायो अब मलाई। अब यहीँ छौँ।
अनि यहाँ श्रीमती नै आउनु अगाडि
छ आज उसको त्यहाँ धेरै व्यवहार मिलाउनु पर्ने छ, सार्नु पर्ने छ। लाइनमा आउँछु, आउँछु। हेर्नु न। हस् हस् हस्, मैले छोडिसकेँ, मैले के अरे उम्मेदवार। आमा नमस्ते नमस्ते नमस्ते। म आएँ हजुर, आएँ, यहीँ आउँछु। नमस्ते। यो चाहिँ हजुरहरू लाउने चलन छ हजुर? होइन, उल्टो छ, उल्टो छ हजुर। होइन, यो उल्टो। एकै सेकेन्ड हजुर, नागरिकलाई सम्मान नगर्नु हुँदैन।
सभापति कार्यक्रममा भारी ग्रहण गरिदिनु अनुरोध गर्दछु। उहाँ हाम्रो पार्टी सभापति मात्र नभएर अहिले चितवन निर्वाचन क्षेत्र 2 नम्बर 2 बाट प्रत्याशी पनि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको। बनाएर पार्टीको विधिवत उद्घाटन गरिदिनु गर्दै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गरौँ।
ल हस् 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 ल हस् हस्, हजुरहरूको आशीर्वादले आउँछु। हस् हस् हस्, म सँगालेर राख्छु, दुरुपयोग गर्दिनँ। नमस्ते नमस्ते नमस्ते, ओहो नमस्ते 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 नमस्ते।
अरूभन्दा पनि त्यो के के नमिलेको जस्तो छ, ती कुराहरूलाई मिलाएर आउनुभयो भने एकदमै त्यो एपमा हेर्नुहोस् त, पुकार पनि त्यहीँ।
हो,
अनि हाम्रो खोइ तपाईँहरू काभ्रेली होइन,
कोसिस गर्नु गरेको मैले यति कोसिस गरेँ, सबभन्दा बढी समय त्यसैमा दिएको सकिनँ।
काभ्रेली काभ्रेली पनि यो त झन् पार्टीवालाहरूलाई कति फाइदा कति फाइदा।
अब गरेको यति कोसिस गरेको मैले अब कसै कसैलाई अब के भन्नु हजुरलाई, मैले पार्टी सभापति नै बस्नुसम्म भने आउन म झुटो बोल्दिनँ। हस्, अब यहीँ छु म, यहीँ छु।
है त्यहाँ अरू केही
अब हजुरहरूले माया गरेर अब काम गर्छु भनेर आएको हुँ, होइन?
होइन। औसत चाहिँ मेरो भनाइ के भने औसत तपाईँले खासै अरूलाई केही भन्नु परेन।
परेन परेन।
तपाईँलाई जति बेला चितवन जिल्लाले त्यो बेलामा गरेको थियो, जति दिन त्यहाँ तपाईँ जेलमा हुनुहुन्थ्यो, मैले एक छाक पनि घर बिहान खाइदिएँ, मैले त्यहीँ गएर खाएँ क्या उतै होइन। आफ्नो प्राण अब मान्छे अहिले बल्ल होइन। तपाईँले न्युज 24 सिधा कुरादेखि लिएर मैले कति सम्पर्क गरेँ, यताउता गरेँ, तर मैले चितवन जिल्लामा आजभन्दा 50 वर्ष पहिलादेखिको गतिलो बाहिर बाहिर मात्रै गतिलो होइन, भित्र आत्मा सफा भएको मान्छे पाइएको थिएन।
हो नि, हो हो
र त्यति बेलाको काण्डले चितवनले तपाईँलाई चाहिँ एउटा हामीले भगवानको पूजा अथवा कुनै कुरालाई जति मान्यता दिन्छौँ नि त्यति तपाईँमाथि गरेको हो।
हो,
यो आत्माले कहिल्यै अवैध नहोस्, चितवनले तपाईँलाई कहिल्यै पनि छोड्ने छैन।
मबाट घात यो तपाईँ। म मेहनत गर्छु आमा, म गद्दारी गर्दिनँ, धोका दिन्न, काम गर्छु, मेहनत गर्छु, दिन रात मेहनत गर्छु आमा। हजुरहरूको आशीर्वाद खेर जान दिन्न म, एउटा एउटा चिज खेर जान दिन्न, काम गर्छु म। ल आन्टी, आशीर्वादै हो यो हजुर। हो, खान्न खै त्यो भुसको नाम गुड राख्नुपर्छ होइन, काम गर्छ। हस्, हजुरहरूको आशीर्वाद। हस्, आशीर्वाद।
आएको रहेछ भने मैले 5 लाख रुपियाँ इनाम दिन्छु भन्ने मान्छे उनीहरूले अब
ए हस्, काम गर्छु, काम गर्न काम गरेर यो हातले होइन तपाईँलाई लाउने चलन छ, नागरिकलाई सम्मान गर्ने चलन छ है। हस्, तपाईँलाई नै लगाइदिने चलन छ। मलाई दिनु त।
धन्यवाद। अब छोटो मन्तव्य केन्द्रीय सदस्य तथा समान।